मन्त्रीको एउटा पुरानो भिडियो सार्वजनिक गरेर तथाकथित भ्रष्टाचार काण्डमा यो सरकारलाई उछिएको थियो। सामाजिक सञ्जालदेखि संसदसम्म होहल्ला गरिएको थियो। यो के कारणले रहेछ, किन यो गरिएछ भन्ने कुरा बिस्तारै पर्दा खुल्दैछ। नेकपाको सचिवालय बैठकबाट यो संविधान संशोधन गरेर उनीहरूका एकजना नेता वामदेव गौतमलाई नै प्रधानमन्त्री बनाउनका लागि राष्ट्रिय सभाको सांसद पनि प्रधानमन्त्री हुने व्यवस्था ल्याउनका लागि कार्यदल गठन गरियो भन्ने कुरो बाहिर आयो। नेताहरूले त्यो बाहिर सुनाउन पनि बहुत लज्जा महसुस गरे। अन्ततः त्यो कार्यदल भङ्ग गरिएको भन्ने छ र आजै नेकपाको सचिवालयको तुरुन्तै बैठक बसेर अहिलेका बहालवाला हाम्रा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको स्थानमा 2 वर्षको कार्यकाल उहाँको पुरा हुन लागे पछाडि यो फागुन 20 मा चाहिँ वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भनेर निर्णय भइसकेको छ। यसले के सङ्केत गर्दछ भने सफ्ट कु, यो 5 वर्षको लागि भनेर निर्माण गरिएको सरकार 5 वर्षको लागि सम्पन्न गरेको आवधिक चुनावमा झन्डै 2/3 नजिक मत पाउनुभएका प्रधानमन्त्री केपी ओलीको सरकार ढाल्ने खेल सुरु भइसक्यो। हिजो 54 सालमा उदाउँदो एमालेलाई गम्भीर घात गरेर कोर्स ड्यामेज गर्ने तत्कालीन एमालेका नेता माले पार्टी बनाएका वामदेव गौतमलाई चोर बाटोबाट प्रधानमन्त्री बनाउन लागि भन्ने काफी आशंका उब्जेको छ। म चाहिँ यो राजनीतिको खतरामा वामदेव गौतम आउँदै हुनुहुन्छ भनेर बेलैदेखि सचेत थिएँ। त्यसकारणले उहाँलाई चुनाव उठाउने भनिएको क्षेत्र काठमाडौँ 7 मा रामवीर मानन्धरलाई फिर्ता गरेर उहाँलाई उठाउने भन्दा पनि मैले नागरिक तहबाट त्यहाँ उम्मेदवारीको दाबी गरेको थिएँ। पछि उहाँ लोकप्रिय पर्यटन मन्त्री रविन्द्र अधिकारी हेलिकप्टर दुर्घटनामा अवसान भएपछि पोखरा, कास्की पोखरा 2 मा उठ्ने भन्नुहुँदा पनि मैले त्यहाँ उठ्ने दाबी गरेको थिएँ। त्यसभन्दा पछाडि कृष्णबहादुर महरा पूर्व सभामुखलाई राजीनामा संसदबाट सभामुखबाट राजीनामा गरियो। संसदबाट पनि राजीनामा गराएर दाङबाट उहाँ उठ्ने खतरा पनि देखेर मैले त्यहाँ पनि तयार छु चुनौती दिनलाई भनेको थिएँ। तर जनताबाट निर्वाचित हुन उहाँलाई गाह्रो परेकोले अहिले चोर बाटोबाट उहाँलाई राष्ट्रिय सभामा सांसद गराइन लाग्यो। अब मैले यसमा हार स्वीकार गर्नुपर्दछ। महाभारतमा कुन्ती पुत्र कर्णले कौरवको तर्फबाट सियोर हान्ने लडाइँ पनि लड्नु परेको थियो। लड्दै नलडी उहाँले हार स्वीकार गर्नुभएको थियो। ठिक त्यस्तै म पनि वामदेव गौतमसँग चुनाव लड्ने भन्ने मेरो रहर, मेरो योजना अधुरै रह्यो। मैले हार स्वीकार गर्नु पर्यो। उहाँ अब हुनेवाला प्रधानमन्त्रीको रूपमा सामुन्ने आउनुभएको छ। बाध्यात्मक हिसाबले अब उहाँलाई बधाई दिनु परेको छ।
भनेपछि तपाईँ लडाइँ नै नलडिकन हारेको कर्ण, आफूलाई चाहिँ हारेको कर्णको रूपमा महसुस गरिरहनु भएको छ र हार पनि स्वीकार गर्नुभएको छ।
जनस्तरबाट पनि चुनाव उठ्न पाउने व्यवस्था त थियो, तर चुनावको बाटोबाट जाँदा वामदेव गौतम ठुलो विवादमा पर्ने, इतिहासमा पार्टीलाई ठुलो घात गरेको, पार्टीले सोची विचारिकन पछिल्लो 74 सालको चुनावमा बर्दियाबाट उहाँहरूले अन्तर्घात भन्नुहुन्छ छेकेको, चुनाव हराएको मान्छे फेरि जनस्तरमा जाँदा ठुलो विवादमा पर्ने भएकोले उहाँ सुविधाको बाटो, सजिलो बाटो राष्ट्रिय सभाबाट आएर प्रधानमन्त्री खाने खतरा देखियो। हामीले जनस्तरबाट प्रयोग गर्न पाउने अधिकार स्थगित गर्नु पर्यो र उहाँलाई चाहिँ अब सहनुपर्छ। तर वामदेव गौतमको कुरा गर्नुपर्दा उहाँ पक्कै पनि नेपालको राजनीतिमा वरिष्ठ नेता हो। यी प्रचण्ड बाबुरामहरू प्रधानमन्त्री भइसके। 54 सालमा उहाँले देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले फुटाउँदै गर्दा बाबुराम प्रचण्ड भनेको भर्खर कागजपत्र बनाएर पढाइ लेखाइ सिद्ध्याएर जागिर खोज्दै गर्ने अवस्थामा थियो होलान्। बाबुराम प्रधानमन्त्री भए, प्रचण्ड प्रधानमन्त्री भए, जागिर गर्दै गरेका खिलराज रेग्मी प्रधान न्यायाधीश पनि मन्त्री परिषदको अध्यक्ष हुनुभयो। सिनियर भइकन पनि अहिलेसम्म प्रधानमन्त्री नखाएका वामदेव गौतम चाहिँ लगभग आठौँ आश्चर्यको रूपमा हुनुहुन्थ्यो। तर उहाँ अब यसरी आइलाग्नु भएको छ कि उहाँलाई अब कसैले रोक्न सकिँदैन। उहाँसँग चाहिँ सबै नतमस्तक हुनुपर्ने अवस्था भयो, सबैले हार स्वीकार गर्नुपर्ने अवस्था भयो।
चोर बाटो नै अपनाउनु पर्ने यो अवस्था कसरी सिर्जना भयो त? चोर बाटो तपाईँले अघि भन्नुभयो होइन, राष्ट्रिय सभाको जुन चोर बाटोबाट उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइदिएछ, यो चोर बाटो भन्ने कुरा चाहिँ कसरी आयो त?
अहिलेको संविधानले 2072 सालमा जनताको रगतले आर्जेर बनाएको लेखिएको संविधानमा प्रतिनिधि सभाको बहुमत प्राप्त व्यक्ति मात्रै प्रधानमन्त्री हुन्छ भन्ने व्यवस्था गरिएको थियो। तर अहिले यसलाई संशोधन गरेर एक हिसाबले मजाले संविधान कार्यान्वयन नभइकन संविधान च्यातेर उहाँलाई राष्ट्रिय सभाको बाटोबाट प्रधानमन्त्री बनाउन लागि छ। मूल दैलाबाट उहाँलाई पञ्चकन्याले कलश थापेर बालुवाटारमा सिंहदरबारमा स्वागत गर्नुपर्नेमा उहाँ अहिले जस्केलाबाट झ्यालबाट छिर्न लाग्नुभएको छ। यो कसरी भयो भने उहाँले 54 सालमा एमाले पार्टी फुटाउनु भयो। एमाले पार्टी यदि नफुटाएको भए 56 सालमा मदन भण्डारीको रगत बगेको एमाले, मनमोहन अधिकारीको दारी फुलेको एमाले बहुमत ल्याउँथ्यो, सुविधाजनक बहुमत। त्यति नै बेला महासचिव त्यति बेलाका के अरे माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। 5 वर्ष पछाडि सिनियर नेता झलनाथ खनाल, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र वामदेव गौतम पनि साधारण काम गर्दै जाँदा पार्टी हार्थेन, प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर उहाँले कामुन्जेल भाँडो एमाले काम सकेपछि ठाडो फुटाइदिनु भयो र उहाँ चाहिँ प्रधानमन्त्री हुन अर्को 54 सालदेखि यता चाहिँ नि 20-22 वर्ष पर्खिनु परेको छ। र त्यति बेला उहाँ एमाले फुटाएर राप्रपा चन्द समूहमा गएर उप प्रधानमन्त्री खानुभएको थियो। राप्रपाबाट प्रधानमन्त्री बन्नुपर्ने मान्छे अहिले कमरेड हुनुभएको छ, एमालेमा बस्नुभएको छ। एउटा चाहिँ नि बहुमत प्रधानमन्त्री ओलीसँग छ, शक्ति वामदेव गौतमसँग छ। मालेका माली गाईहरूको बथान छ, तर एउटा बलियो भैँसी आएर माली गाईको बगाला मिसिएको छ। यहाँ बहुमतको कदर नहुने अवस्था र बलको चाहिँ नि जित हुने अवस्था आयो। अब वामदेव गौतम आफ्नो पार्टी एमाले फुटाएर 20 वर्ष ढिलो भए पनि कतै न कतै ट्याक्टिस षड्यन्त्र मिलाएर जस्केलाबाट मूलदैलालाई छलेर झ्यालबाट र मूल बाटो छोडेर चोर बाटोबाट उहाँ प्रधानमन्त्री हुन आइपुग्नु भएको छ।
जस्तो एउटा व्यक्तिलाई होइन प्रधानमन्त्री बनाउन यो संविधानै संशोधन गर्नु यो कतिसम्म जायज छ, न्यायसङ्गत छ त?
यो संविधान आउँछ कि आउँदैन भन्ने ठुलो संशय थियो। धेरै षड्यन्त्र गरेर क्रान्तिकारी माओवादीहरू फुटेर सिद्धिएर साधारण मान्छेहरूको मात्रै बहुमत भएको बेला संविधान ल्याइयो। पहिलो संविधान सभा असफल पारियो र मैले भनेको थिएँ संविधान कार्यान्वयन हुने स्थितिमा बन्दैन होला, यो उपन्यास संविधान हो भनेर मैले एक खालको बाजी राखेको थिएँ। तर देखाउनलाई एउटा उपन्यास संविधान त ल्याइयो, तर यो संविधानको जन्म सँगसँगै यसलाई तुहाउने, यसलाई च्यात्ने खेल जारी थियो। जनताले मधेसबाट हाम्रा माग सम्बोधन गर, संविधान संशोधन गर भनेको थियो, तर तलबाट जनताले भेटेनन्। माथि शक्ति केन्द्रले नागार्जुनको स्वार्थमा, एमाले फुटाउने मान्छेहरूको स्वार्थमा यो संविधान च्यात्ने खेल सुरु भयो। र अब के अरे वरिष्ठ नेता वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनका लागि बलपूर्वक यो संविधानमाथि यो च्यातचुतको खेल संशोधनको नाउँमा यसलाई बिगार्ने, राम्ररी कार्यान्वयन नहुँदै यसलाई छुने चलाउने खेल सुरु भयो। यो चाहिँ चिन्ताको विषय हो। यो लोकतन्त्रको दिउँसै रात पार्ने खेल भयो। यो एक खालको सफ्ट कु, कुनै सैनिक अगाडि आएर गरिएको कु त होइन, तर विधि विधान मिलाएरै बहुमत पुर्याएरै नेकपाको बहुमत नपुग्दा प्रतिपक्षी काङ्ग्रेसले पनि भित्रभित्रै सहयोग गर्ने होला। यो संविधानमाथि यो चलखेल सुरु भइसकेको छ।
जस्तो अर्को कुरा होइन, सचिवालयको बैठकमा चाहिँ प्रधानमन्त्री ओली र गौतमको वाद विवाद परेको भन्ने कुरा पनि आएको छ नि त।
त्यो आयो, त्यो राजनीतिमा रमाइलोको लागि प्रचार गरिएको हुनुपर्छ। शक्ति केन्द्रसँग नमिल्दा प्रधानमन्त्री ओलीलाई ठाउँ ठाउँबाट हराइएको थियो, दुईतिरबाट माधव नेपाललाई हराएको थियो। तर तिम्रा पोल खोलिदिन्छु भनेपछि सुशील चन्द्र अमात्यलाई फिर्ता गरेर श्रीलङ्काको राजदूत बनाएर त्यो ठाउँमा मनोनित गरिकन माधव नेपाललाई त्यति बेला प्रधानमन्त्री बनाइयो। पछि सेटिङ मिलेपछि प्रधानमन्त्री ओलीलाई हिरो हाइलाइट बनाएर ल्याइयो। हिजो प्रधानमन्त्री ओली के अरे 2/3 बहुमत दिने बेलामा उहाँलाई मौरीको रानो जस्तो बनाइयो। अहिले चाहिँ दुधको माखा जस्तो मिल्काउन खोजिएको छ। तर राजनीति भनेको, डेमोक्रेसी भनेको ड्रामाक्रेसी हो। अब वामदेवको पालो भन्ने कुरामा प्रधानमन्त्री ओली पनि सचेत हुनुहुन्छ। राजनीति भनेको नाटक पनि हो। अब नाटकको लागि चाहिँ म प्रधानमन्त्री निरन्तर हुन चाहन्थेँ, वामदेवले मलाई ढाल्न लागे भन्ने एउटा रमाइलोको लागि मात्रै प्रधानमन्त्री ओली आफै सचिवालयबाट निर्णय पनि गराउने, वामदेवलाई राष्ट्रिय सभाको सदस्य बनेर पहिलो किस्तामा, दोस्रोचोटि संविधान संशोधन गरेर तेस्रोचोटि यो 2-4 महिनाको रमाइलो पछाडि प्रधानमन्त्री बनाउने होला। तर मेरो इन्ट्रेस्टमा भएको छैन, मलाई यो थाहा छैन, म मान्दिनँ भनेर एउटा रमाइलोको लागि ओछ्यानमा र कुर्सीमा चाहिँ त्यो बार्गेनिङ भएकै रमाइलो हुन्छ भनिन्छ। यद्यपि म एक खालको साधु हुँ, अनेक खालको सुख मैले पाइनँ। त्यो रमाइलोको लागि मात्रै डेमोक्रेसीलाई ड्रामाक्रेसी गराउन मात्रै प्रधानमन्त्री ओलीको असन्तुष्टि देखिन्छ। तर सुरुवातमै प्रधानमन्त्रीलाई जुन बहुमत आएको थियो त्यति बेला नै अढाई अढाई वर्षको भनेर एउटा कागज प्रचण्डले गराएका थिए। प्रचण्डले आफ्नो प्रधानमन्त्री त स्योर गर्न लागे भनेर सोचियो, तर प्रचण्ड दुईचोटि प्रधानमन्त्री खाइसकेका, उनलाई रुचि पनि छैन, उनको प्रधानमन्त्री खाने औकात पनि नहोला। अहिले आफै एमालेमा गएर पाहुना अवस्था बसेका छन्। बाहिरपट्टि सबैले देखिने गरी सेक्युरिटी प्रेसिडेन्ट सुरक्षा अध्यक्षता जस्तै चाहिँ उहाँको देखिन्छ, तर भित्र चाहिँ सिनियर नेता वामदेव गौतमलाई नै प्रधानमन्त्री बनाउनको लागि प्रचण्डले बार्गेनिङ गरेका रहेछन्।